कन्ट्रोल जेड गर्नु त सर, अलि ब्याकमा आउनुहोस् त, अघिको कन्डिसनमा, अघिको स्टेपमा आउनुहोस् त। दिपेन्द्र sir, hello.
Line कटो क्या?
लाइन गयो सर, त्यही भएर। लाइन गयो साथीहरू, त्यही भएर यहाँ 19 जना जानु आफै।
ए 20 जना। ए अरू सरहरूको कसैको छ बाँकी?
नवीन सर, नवीन सर।
हजुर सर।
त्यो प्यारलल लाइन खिच्यो नि माथि, त्यसलाई चाहिँ सेगमेन्टको रूपमा छोटो बनाउन चाहिँ के पो गर्नु पर्थ्यो?
हजुर,
लाइन सेगमेन्ट लिने सर, जस्तो
सेगमेन्टै लिने सर, सेगमेन्ट पहिला लाइन फेरि सेयर गर्नु सर एकछिन,
सर
होइन, मेरो
सरले एकचोटि सेयर गर्नु त।
मैले स्क्रिन सेयर गरेँ है त सर।
सेयर त हुँदैन सर मेरो।
सर, ल ल ल ल।
यहाँ मैले चाहिँ गरेँ सर, यहाँ मैले लाइन सेगमेन्ट लिएर यो सानो बनाएको छ।
ए ल भइगयो नि त। लाइन सेगमेन्ट लिँदाखेरि पहिला प्यारलल लाइन लिने अनि त्यो लाइनमा लाइन सेगमेन्ट लिने गर्नुपर्छ। अब नत्र त्यो कहिलेकाहीँ त्यो बाङ्गो भइदिन सक्छ।
त्यही प्यारलल लाइनमाथि सेगमेन्ट लिने होइन सर?
हजुर।
ए हजुर, त्यसो गर्दा।
जस्तो नि सर, हेर्नु है त ल एकपल्ट, ल म यसलाई डिलिट गरेँ ल।
हजुर हजुर, पहिला लाइन लियौँ, प्यारलल लाइन।
पहिले म यहाँ सरसर्ती
हजुर, प्यारलल लाइन लियौँ त्योसँग।
प्यारल लाइन लिने,
हजुर, हो त्यहाँ लिएर अब त्यसमा दुईटा दुईटा पोइन्ट लिएर अब त्यसैमा सेगमेन्ट लियौँ।
यहाँ गरौँ। अब चाहिँ सेगमेन्ट यहाँबाट लिने, अब कति लामो चाहिने
अब त्यसैमा त्यही लाइनमा सेगमेन्ट लिइदिउँ त्यहीँ। अब त्यो लाइनलाई हटाइदिउँ,
लिने, यसलाई चाहिँ सो अब्जेक्ट गर्दा चाहिँ त्यो हट्यो होइन सर।
भइहाल्यो। अब भइहाल्यो।
ए, भयो भयो।
तर यो चाहिँ मलाई लाग्छ यो चाहिँ कन्डिसन सो चाहिँ नगर्दै ठिक होइन र सर।
त्यही त सर, त्यो कन्डिसन सो गरेपछि पहिले त्यो लाइन देखिराख्न भन्दा अब माथि गएको बेला मात्रै देखियोस् भन्ने हो भने त्यो गर्न सकिन्छ भन्ने हो सर। अब त्यो आफ्नो त्यो गर्न पनि सकियो, नगर्दा पनि केही फरक परेन, त्यो गर्नै पर्छ भन्ने भएन। लाइन देखिराखोस् भन्न पनि सकियो।
ठिकै छ सर। हाम्रो सन्तोष सरको भयो सर।
अरू सरहरूको अरू कसैको भएको छैन भने,
भयो भयो सर, भयो।
ए
सर म्यामहरू कसैको छैन भने एकछिन फेरि गरौँ है त, ब्याक जाउँ फेरि, कसैको समस्या भएको छ भने।
पुरै सुनाउनु भयो बुढाले।
हाम्रो सञ्जय सर बोल्न छोड्नुभयो, के गरिदिन्छ सञ्जय सरले?
होइन सर, बनाउँदैछु सर, मेरो सर बनेको छ सर,
भन्यो सर हजुरको।
ए
बनेको छ सर मेरो।
दुर्गा मिस पनि बोल्न छोड्नुभयो।
यी सर मैले बनाएको छु सर,
ए
बनाएको छु सर यहाँ।
तर ए ठिक छ
अरू
हजुर
यो दुईटा लाइन
सर म्यामहरू कसैको?
नमस्कार सरहरू।
भयो कि एउटा लाइन चाहिँ हटाउन खोज्दैछु
हजुर अँ म्याम भन्नुहोस् त। भयो म्याम?
होइन, ठिकै ठिकै छ सर, म एकदम सर सँगसँगै बढिरहेको छु, त्यही भएर बोलिरहेको छुइनँ।
सर, मैले बनाएको छु सर।
ए ल, अरू सर म्यामहरूको कसैको? ल अब सरहरूलाई म एकछिन 10 मिनट अर्को एउटा सरहरूले आफै प्रयास गर्नको लागि एउटा यहीको हामीले यो बनायौँ, यसैको आधारमा सरहरूले अर्को हाम्रो यो 9 क्लासको यो एउटा थ्योरम 2 पनि छ नि त्यसमा, अथवा अरू क्लासको पनि। अब हामीले एउटा साइडलाई लम्ब्याउँदाखेरि बनेको बाहिरी कोण त्यसका भित्री अनासन्न कोणहरूको योगसँग बराबर हुन्छ भनेर कसरी देखाउन सक्छौँ, अब त्यो प्रयास गरौँ नि त।
सर। यो चाहिँ प्रोजेक्ट वर्क के हो कि अहिले गर्ने सर यो?
अहिले गर्ने सर, अहिलेको लागि एकछिन, त्यो धेरै टाइम लाग्दैन।
यो भनेको हामीले गर्नु सर।
त्यस कारण हजुर सरहरूले प्रयास गरौँ, त्यसपछि फेरि छलफल गरौँला है त। 10 मिनट सरहरूलाई त्यो टाइम 10। अब त्रिभुजसम्म त्यति गरिसकेका छौँ हामीले।
हेलो।
हजुर सर।
हामी गर्दैछौँ सर अर्को।
ल, ठिक छ सर।
हुन्छ सर।
जाँदैन त हौ एउटा कुरो त नि।
भएन सर।
मैले एउटा बनाएँ सर, यहाँ हेर्नु है, म सेयर गर्छु ल सर।
ल ल सेयर गरौँ त सर, ल सेयर गर्नुहोस् त।
मेरो चाहिँ एउटा एङ्गलै पुगेन हौ।
ल ल ए ल भइगयो नि सरले बनाइदिनु।
आइडिया अलिकति थोरै लोजिक लाउनु पर्ने रहेछ राम सर।
हो लजिक लाउनु पर्छ सर, ल ठिक छ।
प्यारल लाइन गर्नु हो।
अँ यहाँ नि सर, यहाँ के गर्ने भने मैले यहाँबाट 180 गर्दाखेरि ठ्याक्कै यहाँ आएर बस्दो रहेछ कि, त्यसलाई फेरि 180 गर्दा ठ्याक्कै उहाँ पुग्दो रहेछ।
ल भइगयो नि त, भइगयो नि।
तर यसलाई चाहिँ अर्को बाहिरबाट घुमाउनु क्लकवाइज बनाउनु पर्ने रहेछ यो माथिको रोटेटलाई चाहिँ।
अँ त्यताबाट घुमाउँदा पनि हुन्छ, त्यो त के त्यहीलाई गर्दाखेरि क्लिक गरेर गराए भइहाल्यो।
तर यहाँ 180 डिग्री गर्दा समस्या हुने रहेछ नि त। यो त यहाँ यो याफमा यहाँ आएर चाहिँ बस्दो रहेछ नि त। फेरि त्यसलाई डबल डबल रोटेट गर्दाखेरि हुँदो रहेछ कि। जस्तै यहाँ आएर चाहिँ बस्दो रहेछ क्या सर, यहाँनिर चाहिँ आएर
हजुर अँ
त्यहाँ आएर बस्दो रहेछ। त्यसलाई फेरि त्यसलाई चाहिँ अब्जेक्ट मानेर फेरि त्यसलाई 180 डिग्री सी पोइन्टमा रोटेट गरिदिएपछि ठ्याक्कै उहाँ पुग्दो रहेछ। दुईपल्ट रोटेट गरेको छ सर यो।
दुईचोटि गरेको छ, दुईवटा त्यो इमेजलाई गर्नुभएको छ सरले फेरि।
अँ यसको इमेज यो बीबाट यहाँ यो एङ्गलको इमेज यहाँ आएर बस्यो होइन सर।
हजुर हजुर
अनि यो इमेजलाई फेरि अनि रोटेट गरेर चाहिँ ठ्याक्कै टुङ्गामा पुग्दो रहेछ।
हो।
यसलाई गरेर देखाउँ सर एकपल्ट।
ए हुन्छ सर, हुन्छ ल।
पुरै पुरै डिलिट गरेर सुरुदेखि गरौँ ल सर।
अँ सुरुबाटै गरिदिनु सर, सुरुबाटै।
ल सब फर्स्ट अफ अल पोलिगन लियौँ हामीले। यो पोलिगन भयो, अघि सरले सिकाएकै पाराले अब सर्कल लिएँ मैले। यहाँनिर वान लिएँ, यसमा पनि सर्कल लिएँ, यहाँ पनि वान, यति दुईवटा भए पुगिहाल्ला। मैले सीलाई चाहिँ बाहिर बढाउन खोजेको, त्यसको लागि मैले लाइन सेगमेन्ट लिएँ सर। लाइन सेगमेन्ट चाहिँ यही लाइनबाट थपिएर सिधा जानुपर्ने, सीबाट मात्रै जाँदा बाङ्गो हुँदो रहेछ होइन सर।
हो
यसलाई बढाइयो, यो लाइनको पनि अब डस्ट नगरौँ, पुरै लाइनै दिउँ।
हजुर हजुर।
अब यहाँबाट गइसकेपछि हामी यहाँ सर्कुलर आर्क यो सेक्टर लियो, सेक्टरमा यहाँ दुईवटा पोइन्ट मैले इन्टरसेक्ट नगरिकन नि गरेँ सर, भयो।
हो ठिकै छ सर, त्यो कहिलेकाहीँ इन्टरसेक्ट नगर्दाखेरि त्यहाँनिर क्लिक नहुन सक्छ भन्ने मात्रै हो सर।
यसरी भयो कि
अलिकति भइहाल्छ सर, त्यहाँनिर क्लिक भयो भने त भइहाल्यो। अब त्यहाँ भएन भने भन्ने कुरा मात्रै हो, त्यसले फरक पर्दैन, त्यो इन्टरसेक्ट नलिए पनि हुन्छ।
यहाँ नै मिस्टेक भयो।
कहिलेकाहीँ बाहिरभित्र हुनसक्छ र त्यसको साइजमा अलिकति फरक आउन सक्छ भनेर हो।
क्लिक भएन नि सर त्यहाँ डबल हुँदाखेरि त।
हो क्लिक भएन त्यो।
अघि त मैले यसरी नै गरेको थिएँ,
त्यहाँ डबल लाइन छ नि सर, डबल लाइन भयो भने क्लिक हुँदैन सर। त्यहाँ तपाईँको
हो, डबल लाइन
अघि त मैले
सेगमेन्ट पनि छ होइन सर, त्यो सेगमेन्टलाई हटाएपछि हो सेगमेन्ट हटाउनु न अहिले पनि हुन्छ, त्यो सेगमेन्टलाई हटाइदिनु त एकछिन अगाडिको।
ठ्याक्कै अघि नै लिएको थिएँ। ए हो, सेगमेन्ट पछाडि लिएको थिएँ मैले, ठिकै छ। म
हो त्यो सेगमेन्ट हटाइदिनु त अनि हुन्छ। त्यो डबल लाइन भयो भने बेसी मान्दैन सर त्यो।
इन्टरसेक्ट नै गर्ने भएर ठिकै छ यो।
अब अहिले त इन्टरसेक्ट पनि हुँदैन हजुरको, अब
ए
त्यो लाइनमा इन्टरसेक्ट पनि हुँदैन सर। त्यो सेगमेन्ट छ नि, त्यो केमा क्लिक गर्ने भन्ने कुरा त्यसले कमान्ड बुझ्दैन सर। त्यो त्यहाँ दुईवटा भए हुनाले त्यसले त्यो कमान्ड बुझ्दैन। त्यो सेगमेन्टलाई अहिले हाइड गरिदिनुहोस्।
ल
अब भइहाल्छ सर,
अब चाहिँ हुन्छ सर, अब त यहीँबाट जाँदा भइहाल्यो नि होइन सर।
अब हुन्छ, भइहाल्छ सर।
यो चाहिँ इन्टरसेक्ट हुँदा चाहिँ ट्याक्कै जान्छ, यो चाहिँ कहिलेकाहीँ फरक पर्छ।
हो
अब ई र डीलाई मैले यहाँबाट हाइड गरिदिएँ। अब चाहिँ सेगमेन्ट लिउँ होइन सर।
हजुर सर।
अब चाहिँ सेगमेन्ट लिउँ, अघिको डी पोइन्ट छँदै थियो,
त्यसैमा राखिदिए भइहाल्यो जता राख्यो।
यहाँसम्म भयो। मैले यसलाई डिलिटै गरिदिएँ, यहाँसम्म भयो। अब चाहिँ एउटा स्लाइडर लिउँ, अघि पछिको काम चाहिँ हुन सक्ने। एङ्गलमा जाउँ, यहाँ 180 डिग्री। मिड पोइन्ट पनि लिइहाल्नु मैले सर। अब
हजुर हजुर।
मिड पोइन्ट पनि लिउँ, यहाँ धेरैवटा पोइन्ट भयो भरे यहाँ यसलाई सो लेभल गरौँ न, यो पनि भयो। अब यो लाइनसँग प्यारल हुने लाइन पनि खिचिहालौँ, यहाँ गजाकुचुक हुने हो भने
त्यस्तै हो सर, बनाउँदाखेरि पहिला घर बनाउँदाखेरि त्यो सेटिङका सामानहरू राख्ने बान बुन गर्दाखेरि कस्तो हुन्छ नि सर, यसमा पनि हामीले बनाउँदाखेरि यस्तै हो, पछाडि गएर क्लियर तिनीहरूले सबैलाई त्यो हटायो भने अनि बल्ल हाम्रो मेटेरियल राम्रो मेटेरियल बन्ने हो, पहिला त भइहाल्छ त्यस्तो।
यहाँ क्लिकै भइरहेको छैन यहाँ। ठिकै छ, म यहाँ डीलाई हाइड गर्छु र यहाँबाट प्यारल लाइन लिनु पऱ्यो। बल्ल भयो, अघि हुन मानिरहेको थिएन। अब यसलाई पनि म सेगमेन्ट दिन्छु, यति मात्रै लिउँ क्या हो सर?
ल
अघि मैले तलसम्मै लिएको थियो,
ए हुन्छ सर हुन्छ।
यहाँबाट यति मात्रै लिँदा पनि भयो नि त। यसलाई हाइड गरिदिउँ, यो प्यारालल छ भन्ने कुरा हो। अब चाहिँ यहाँ डीलाई मैले अघि हटाएको छु, डीलाई म यहाँ ल्याउँछु र अब चाहिँ यहाँनिर रोटेट गरौँ, रोटेट एराउन्ड पोइन्ट। यसलाई 180 यहाँ पुर्याउँ, डीबाट ए यसको मिड पोइन्ट त यसको चाहिँ लिनु पर्थ्यो अघि।
यसलाई मिड पोइन्ट यता लिनु पर्थ्यो सर, यतातिर
ठिकै छ, यो ओह्रको त पर्ने थिएन नि त मिड पोइन्ट।
यो पर्ने थिएन।
ठिकै छ, यहाँ मिड पोइन्टै लिउँ, यसको चाहिँ मिड पोइन्ट लिनु पर्थ्यो। यता यो डी पोइन्ट मिड पोइन्ट आवश्यक छैन।
त्यो लाइन छ नि सर, त्यो लाइन त हामीलाई नबनाए पनि हुन्छ होला सायद।
हजुर, भनेको यहाँको सर यो प्यारल लाइन,
हजुर हजुर
ए अँ दुइटै आउँदाखेरि ठ्याक्कै यहाँ अट्छ होइन सर?
अटिहाल्छ त्यो लाइन त हामीलाई नभए पनि केही फरक पर्दैन, त्यो ठिकै छ।
ठिकै छ। ल अब चाहिँ यहाँ रोटेट एराउन्ड पोइन्ट यो र यो होइन त सर?
हजुर सर।
यहाँ चाहिँ हाम्रो स्लाइडर हाल्नु पऱ्यो,
अल्फा।
अल्फा हाल्नु पऱ्यो। मेरो स्लाइडर अल्फा छ
हजुर।
यहाँबाट। ए यसको चाहिँ एन्टी क्लकवाइज लिन पाए हुन्थ्यो,
ए एन्टी क्लकवाइज लिँदा राम्रो हुन्थ्यो, ठिकै छ सर। त्यो
कन्ट्रोल जेड। ठिकै छ, यसलाई म डिलिट गरिदिन्छु है। क्लकवाइज एन्टी क्लकवाइज छ, यसलाई चाहिँ क्लकवाइज चाहिँ लिनु पऱ्यो।
क्लकवाइज गराइदिउँ। ल ओके, ल ठिक छ बस।
अब चाहिँ सर जान्छ ठिकै छ। अब यसको चाहिँ थोरै यहाँ मैले अघि गरेको है सर, यसको चाहिँ मैले के गरेँ भने नि यो ए यहाँ के भन्नु राउन्ड यहाँ छ यो पोइन्ट, यहाँ चाहिँ अल्फा।
हजुर।
यसो गर्दाखेरि यहाँ ओर मात्रै आइपुग्दो रहेछ कि सर, यहाँ मात्रै आइपुग्दो रहेछ यो होइन।
हवस्। ए ठिक छ, त्यहाँ तल मात्रै आउँछ सर, हो त्यहाँ आउँछ हो,
हो मैले फेरि यसलाई नै फेरि हो
यो त्यसलाई फेरि गर्नु पऱ्यो।
फेरि गर्नु पर्यो।
हजुर।
यसलाई फेरि गरिदिएर ए सरी यहाँ मिस्टेक भयो, एम पोइन्ट आयो, यसलाई डिलिट गरिदिइहाल्नु। यसलाई रोटेट भनेपछि एराउन्ड पोइन्ट, यसलाई चाहिँ यो सी पोइन्टमा रोटेट गर्नु पर्यो,
हो।
अल्फा।
अल्फा हान्ने। अब यसलाई चाहिँ सो लेभल गर्नु, सो अब्जेक्ट गरिदिउँ।
ओके, डिलिट।
बस।
यसलाई अब कलर गर्ने, अब मिलाउँदा भइहाल्यो।
ल कलर सर गर्ने त भइहाल्यो।
रेडै गर्ने,
बस
माथिल्लोलाई पनि गरौँ।
दुइटै एउटै भयो फेरि, ठिक छ।
के भयो, यही भइरहेको छ।
अर्कोमा सिलेक्ट भयो होइन?
अब चाहिँ अब यसलाई चाहिँ सोल अब्जेक्ट गरिदिउँ। यो चाहिँ देखिनु भएन नि त होइन सर?
हजुर हजुर हजुर।
अब यहाँ भएका सबै अरू त मिलाउने कुरा भइहाल्यो। ई पनि एफ भयो, जी पनि, जी हटाउन पाइएन।
अरू त्यो हटाउने त त्यो भइहाल्यो।
ल सबै फेरि कलर उ भयो। So object.
ल भइहाल्यो सर। अब त्यो हामीले देखाउने कलर त कलर आउने त
रामेश सर भयो? रामेश सर
बनाएँ सर, बनाएँ।
हुने हो।
ल बधाई छ।
ल
ल गरियो सर, बल्ल बल्ल।
म सेयर गर्छु है त सर।
ल ल ल हुन्छ सर।
पाउने म यहाँ एनिमेसन गर्छु ल एकपल्ट।
ल ल हेर्नुहोस् मजाले। अब त्यो लाइनै नभए पनि केही फरक परेन, त्यो आएर आफ्नो ठाउँमा बस्छ।
अँ हो रहेछ, हो रहेछ। हामीले चाहिँ ठ्याक्कै उता पढाएकै पाराले गरियो नि त।
हो।
म पनि अल्मलिएँ कि।
ल हुन्छ सर, ल सेयर गर्नु ल।
ल ल thank you sir, धेरै एक्सलेन्ट, एकदम राम्रो।
अब यहाँ म अलिअलि मिलाउँछु अब यसलाई।
त्यो त मिलिहाल्छ पछि सर, त्यो कलर सलर गर्ने मिलिहाल्छ। ल
सेयर भयो सर।
अँ भइरहेछ सर। ल ए ल ल सरको त्यो अझ क्लकवाइज भइदिए भए त्यसलाई त्यो क्लकवाइज भइदिए भए अझै बेटर हुन्थ्यो सर।
अलिक कता कताबाट।
ठिक छ अझै, तर पनि ठिक छ। त्यो तलबाट त्यो जुन हरियो आर छ नि, आर चाहिँ तलबाट आउने भइदिएको भए अझै बेटर हुन्थ्यो।
हजुर, हस्, यसलाई म सुधार्छु।
त्यो भइहाल्छ त्यो।
हस् सर।
हस्, अरू सर म्याडमहरूको भयो कि भएन? कसैको नभएको छ भने?
भयो सर, भयो।
भुवल सरको साँच्चै भएको हो?
म सेयर गर्छु ल सर, म यहाँनिर जोड्दैछु।
ल ल ल गरौँ सर।
होइन, म यहाँ ल्यापटपमा लेट जोड्दैछु सर, भइसकेको छ।
ए ल,
सन्तोष सर, भोलि बिहान देखाउँछु ल।
भोलि कारबाही पर्ने भयो, मान्छे बुझिसक्यो।
हाम्रो दुर्गा मिसको भएको छ कि छैन?
कहिले
ल दुर्गा मिसको
हुँदैछ सर, भइसक्यो।
खै सेयर गर्नु त हजुरले।
सर म त यहाँ ल्यापटपमा गर्दै मोबाइलदेखि मात्रै गरिरहेको छु, हटस्पटले त्यति काम गरेन र नि सर।
ए ल ठिक छ, भएको ल भएको ल गरिसक्नु भएको भए भइहाल्यो नि।
मैले गरिसकेँ सर यो। हजुर।
अनि अरू सरहरूको?
मेदिनी सरको चाहिँ भयो कि भएन?
मेदिनी सर,
मेदिनी सर हराउनु भयो कि हो?
हेलो मेदिनी सर,
हजुर सर, हजुर, मेरो यो दोस्रोमा चाहिँ एउटा इमर्जेन्सी कल आएर गर्दैछु, पहिलोको चाहिँ गरिसकेको छु होइन सर।
ल सेयर गर्नु सर, ल सेयर गर्नु त हजुरले, त्यहाँ सेयर गरेर गर्नुहोस् ल।
मैले सेयर गरिहालेँ है पहिलोको चाहिँ।
ल ल ल ल
भूपाल सर जस्तो सम्झिनु भएको होला, पक्कै गरेको छु मैले। पर्खिनु, पहिलोको चाहिँ मैले पर्खिनुहोस् है,
ल हुँदैछ सरको, हुँदैछ।
म यहाँ देखाइहाल्छु। यसमा छैन। मेरो पहिलीको चाहिँ म देखाइहाल्छु है सर। अहिले बनाएँ त्यो एउटा चाहिँ, अर्को चाहिँ अब यो थियरम भन्ने कतातिर छ त? मैले थियरम भनेर सेभ गरेको केमा हुन्छ त अब यो?
सेभ गर्नुभएको छ सर? उता डकुमेन्ट अथवा केमा छ? डकुमेन्टमा क्लिक गर्नु त। ए हो त्यहाँ रहेछ।
खोइ त यहाँ थियरम भन्ने होइन, मैले यहीँ बनाएर थियरम भनेर नाम सेभ गरेँ।
यो त कुरै नै छैन। यस्टरडे मात्रै रहेछ।
रिसेन्टमा जानु, फाइलमा रिसेन्टभित्र हुन्छ।
हजुर
यो त डाउनलोड भएको होला कि सर? डाउनलोड हो। यो डकुमेन्टमा जानु त डकुमेन्टमा पनि हुनसक्छ। डकुमेन्टमा
छ त, पर्खिनु है अब।
सेभ एज भनेर तपाईँले कहाँ सेभ एज भनेर कहाँ राख्नुभएको छ?
थियरम पर्खिनु यहाँ रहेछ ल, यहाँ भेटेँ मैले।
ल, यो पहिलेको चाहिँ यही हो। ए, अझै डिस्प्ले भएकै छैन।
तपाईँको क्यान्सल गर्नुहोस् हौ, म सेयर गर्छु अब।
होइन होइन, मेरो त देखाउनु पर्यो नि, कहाँ तपाईँ जस्तो कमजोर।
ल, ठिक छ, ठिक छ, ल।
अनि तपाईँले डाउनलोड गरेकै कहाँ छ नि थाहा छैन रहेछ अनि के।
ल ल ल, भयो भयो, ल।
ल, पहिलेको हेर्नु, यो भयो कि भएन?
राम्रो छ हौ गुरु, राम्रो।
ए गजब भयो सर, गजब, ल ल गजब।
जस्तो गफ लाउने होइन नि त भूपाल सर, हामी काम गर्ने हो कि। यो अर्को चाहिँ यहाँ त्यो ट्रेनिङको यहाँ टिपिडीको यहाँ फोन आयो र हेरिरहेको छु, अब मैले जानेको छु, गरिहाल्छु सर।
ए ल।
ल सर, मेरो पनि सेयर गर्नुपर्ने भयो, साथीहरूले पत्याएन नि त सर।
लु धन्यवाद, मैले स्टप गरेँ, अर्को थाल्छु।
लु त सर, होइन मैले पनि देखाउनु पर्ने भइगयो नि।
ए भूपाल सर, एकछिन है, एक मिनट।
होइन, ए हौ।
अहिले चाहिँ भयो कि जस्तो लाग्यो।
ल भयो सर, भयो।
असली सर, राम्रो।
ए गजब भयो नि सर, ल ल। अब सरको त्यो सेटिङका सामानहरू छन् नि, ती पोइन्टहरू तिनीहरू फाल्ने मात्रै बाँकी रह्यो। ल।
सर, मेरो सेयर भयो?
एकदम क्लियर, एकदम फाइन।
ल, अब सर, यहाँ यो भयो है।
हजुर।
स्वाट्ट खिचाइयो, ट्याङ्ग लगाइयो।
ए, गजब भयो। ल गजब भयो सर, गजब।
सेटिङ पनि गरियो होइन सर मेरो?
ए सब फिट, तपाईँको त रेडी पुरै, अब पुरै घर तयार भयो एकदम।
बस डिस्प्ले गर्नु मात्रै बाँकी छ होइन सर अब यसलाई? ल, ठिक।
एकदम एकदम।
ल भूपाल सर सुत्नु भएको रहेन सर, पुष्टि भयो।
देख्नुभयो नि सरहरू?
ल एकदम फाइन भयो सर, ल।
ल thank you सर.
होइन भूपाल सर, हार्न त पाइयो नि त, हारियो त भइहाल्यो।
ल सर, ल।
अरू सर म्यामहरूको?
मेरो त सर आज के भइरहेछ, यो लाइन गल्ले गर्दा फेरि भएन नि हो सर।
ल ल सर, सेयर गर्नु सर, ल गरिहाल्नुहोस्।
गर्न त सक्नुहुन्छ नि त सर।
ए भनेपछि त सर गरिहाल्छु हो हजुरको त्यस्तो।
ल ल सेयर गर्नु सर, ल।
सेयर भयो जस्तो छ।
ल यो त भइसकेको छ नि सरको होइन?
यो त भइसकेको छ सर।
यो भयो सर, अनि पनि यो लाइन यो लाइनै आउँदैन नि, लाइन लिएको थिएँ, लाइन कहाँ गयो हराइहाल्यो नि।
ल ए अघि नै अघिको नैको समस्या होइन सरको? ल सर, फेरि लाइन लिनु न, फेरि लिइदिनु न, के भयो त लाइन त। ल प्यारलल लाइन लिनु त। हो, त्यसबाट माथि एमा लगेर गराउनु।
भएकै छैन सर, भएकै छैन, तपाईँको भएकै छैन।
किन ह्याङ भइरहेछ? फेरि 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 क्लिक, ए त्यो भएन सर, पनि ब्याक जानुहोस्।
होइन सर, यसमा यहाँ क्लिक गर्नु होइन?
हजुर हजुर। अब ल जानुहोस्।
डीमा लगेर छाडिदिनु।
ल।
अब सो कन्डिसनमा जानु।
अब मुभमा जानु त एकछिन। अब त्यो लाइनलाई नै क्लिक गरेर कन्डिसन टु सोमा जानुहोस्।
यहाँ हेर्नु, यहाँ हामीले बनाएका के को?
अल्फा।
यहाँ अल्फा इक्वल
हजुर। हजुर हजुर।
अब
अल्फा is equal to
180।
Degree हान्नु त। ल इन्टर गरिदिनु।
यो भनेको डिङ्ला नि।
इन्टर गर्नुभयो सर, अब त्यसलाई हटाइदिनु। इन्टर गर्नु त अब। हेलो,
सरको फेरि लाइन गयो जस्तो छ।
दिपेन्द्र सर।
लाइन गयो सर एकदम।
लाइन गयो फेरि सर, लाइन गएर सर अड्किनु भयो जस्तो।
एकदम हाम्रो यहाँ गड्याङ गुडुङ गरिरहेको छ सर, अलिक खतरा पो होला कि।
आउँदैछ नि त, चट्याङ झऱ्यो नि यो त।
ल अब यतिसम्म यो दुईटा काम सबैको भयो भने सर, सबै सरहरूको
भयो सर, भयो।
ल अब हामी
गड्याङ गुडुङ गर हो।
अघि सरले त्यो एउटै उसबाट पनि गराउँ सरहरूले। अब यसलाई दुइटै उ गराएर पनि देखाउन सकिन्छ। अर्को मैले सरलाई यो ट्रान्सलेसनको कन्सेप्टबाट पनि गराउन सकिन्छ भन्ने कुराहरू।
सेयर गरेँ। यसलाई रोटेसनबाट पनि लिन सकिन्छ यता, र यसलाई छुट्टा छुट्टै यसलाई मात्र एउटालाई मात्रै लगेर त्यसरी यसलाई ट्रान्सलेसन गरेर यसरी लान पनि सकिन्छ। यहाँबाट यो हामीले गरिसकेका छौँ रोटेसन ट्रान्सलेसन, जसबाट पनि लिन सकियो। त्यो सरहरूले गरिसक्नु भएको छ, त्यो नै ठिक छ। अब हामी एउटा अब प्यारलेलोग्रामका प्रोपर्टीहरू छन्, प्यारलेलोग्रामका प्रोपर्टीहरूलाई यसबाट कसरी देखाउनु त? यसका अपोजिट साइडहरू इक्वल हुन्छन् अनि अपोजिट एङ्गलहरू इक्वल हुन्छन् भनेर हामीले त्यो कसरी देखाउन सक्छौँ त्यतातिर छलफल गरौँ।
एकदम समस्या भइरहेछ सर, यहाँ गड्याङ र गुडुङ गरिरहेछ कि यहाँ।
ए मौसमले
एकदम बिजुली चम्केर गड्याङ गुडुङ गरिरहेछ, डरमर्दो भइसक्यो।
ए न के गरौँ त सर?
हुन्छ यहाँ साथीहरू अगाडि बढ्दै गरौँ कि कसो गरौँ सरहरू?
त्यही त के गरौँ सर, त्यस्तो समस्यै छ भने कि
सर
यतिमै रोकौँ।
मेनिन सर होइन एकदम समस्या छ कि
सर
सर, यो गाह्रो भयो त।
होइन यो
छोडिदिनुपर्छ
होइन आज नगरौँ
कि आजलाई यति नै रोकौँ सर?
म यहाँ हाजिरी चाहिँ हालिदिइहाल्छु, हाजिरी चाहिँ म बनाइहाल्छु।
हाजिरी लिङ्क हालिदिन्छु। अब राउटरै गयो भने अहिले एकछिनको लोभले 10 दिन हाम्रो जान्छ कि।
हो हुन्छ सर, त्यही गरौँ न, आजलाई यतिकै रोकौँ सर, भोलि फेरि नगरौँला नि।
गड्याङ र एकैछिन ल, म यहाँ हाजिरी
यो दुईटाले धेरै आइडिया सिकायो कि सर।
हो सरले आफै प्रयास गरेर भोलिको लागि सरलाई प्रोजेक्ट वर्क को रूपमा मैले दिएँ यो हाम्रो क्वाडी के अरे प्यारलेलोग्रामका अपोजिट साइडहरू, अपोजिट एङ्गलहरूको रिलेसन, त्यसपछि डायगोनलको रिलेसन को सरहरूले अभ्यास गर्नु होला है त टाइम भएसम्म।
कोसिस
हाजिरी हालिहालौँ, एकदम खतरा भएर सर यहाँ, त्यही भएर आज अन्यथा नलिनु सर।
ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ। हाम्रो अब त्यस्तो समस्या भयो भने फेरि गाह्रो हुन्छ,
कानै जान्छ जस्तो लागिसक्यो कि सर।
ए
मैले यहाँ हालिहालेँ, सेभ गरिहाल्नु ल मैले।
सर।
हजुर
सर हिजोको भिडियो नि,
ए हिजोको भिडियो पनि हालेको छैन मैले। ल
सर हाल्नु पर्ने भयो, हिजो लाइन नभएर नि सर हाम्रोमा।
सरहरूले यो सेभ गरिहाल्नु त फास्ट छिटो। कस्तो मौसम
लु खतरा
डरमर्दो भयो के।
यतातिर त केही छैन सर, पुरै लागिरहेछ।
यहाँ त बिजुली चम्केर सर गड्याङ र गुडुङ यहाँ 5-5 उसमा गड्याङ गुडुङ गरिरहेको छ सेकेन्ड सेकेन्डमा।
ए
यहाँ खतरा छ यहाँ त।
सन्तोष सर तपाईँकोतिर त्यस्तो छैन कि हौ?
हाम्रोतिर त छ है,
बहुत खतरा भइरहेछ यहाँ।
तपाईँ चन्दनपुर नै हुन्छ क्या हुन्छ?
चन्दनपुरमा गएँ निजी निवास घरमा। गडाङ गुडुङ गरेर बिजोग छ सर, बिजोग छ।
मैले यता ल्यापटप चाहिँ बन्द गरेँ, उता म होस्टबाट मात्रै बोल्ने भएँ एकछिन।